किन यस्तालाई भारी बोका तपाईँले? यो वास्तवमा त्यस्तो मान्छेलाई भारी बोकाइदिएछ। अहिले ल्याएर धोका दिए, अहिले आएर धोका दिए। त्यो वास्तवमा त्यसको निम्ति अब हामीले क्षमा माग्नुको कुनै विकल्प छैन। अरू केही बढी गर्नु पर्दैन, तपाईँ गाउँमा गएर लम्बे तान गफ गर्नु पर्दैन। यो संविधानलाई, यो लडाइँ भनेको संविधानलाई बचाउने कि मास्ने? विश्वको उत्कृष्ट संविधान, महिला, दलित, अपाङ्ग, पिछडिएका सबै, किसान, मजदुर सबैका हक अधिकार सुनिश्चित गरिएको यो संविधान अब यसलाई मर्न दिने कि यसलाई मास्ने कि यसलाई बचाउने, यति प्रश्न गाउँमा सोध्नुभयो भने पुग्छ। यो गणतन्त्र हजारौं मान्छेहरूले बलिदान दिएर प्राप्त गरेको यो गणतन्त्र, हजारौं मान्छेहरू अपाङ्ग भएर, घरबार विहीन भएर, टुहुरा बनेर प्राप्त गरेको यो गणतन्त्र अहिले पनि हजारौं मान्छेहरू शरीरमा गोली लिएर हिँडिरहनु भएको छ, योद्धाहरू। यसरी प्राप्त गरेको गणतन्त्र अब मास्ने कि बचाउने? तपाईँ कुन कित्तामा लाग्ने? यसलाई मास्ने हो केपी ओलीको पक्षमा लाग्नुहोस्, यसलाई बचाउने हो हाम्रो कित्तामा लाग्नुहोस्। कित्ता क्लियर छ, समावेशिता। अब तपाईँ सबैले समान अवसर पाउने कि नपाउने? पाउने। यो अवसरलाई ओलीले मास्दैछन्। यदि यसलाई मास्ने हो भने ओलीतिर लाग्नुहोस्, यसलाई बचाउने हो भने हामीतिर लाग्नुहोस्। मान्छेले के रोज्छ होला? धर्मनिरपेक्षता। उनी मास्दैछन्, हामी बचाउँदैछौँ। शहीदको सपनामाथि उनी कुठाराघात गर्दैछन्, हामी शहीदको सपना साकार पार्नको निम्ति लामबद्ध भएर अगाडि बढ्दैछौँ। अब कुन पक्षमा लाग्नुहुन्छ प्रश्न सोध्नुहोस् न, क्लियर भइहाल्छ नि, सजिलै छ नि, लम्बेतान कुरै गर्नु पर्दैन। यस्ता तानाशाह ढलेका इतिहास छन्, जसले कु गर्छ नि त्यस्ता ढलेका इतिहास छन्। 17 सालमा बीपीलाई अब अपदस्थ गरेर राजा महेन्द्रले कु गरेका होइनन्। अन्त्यत परिणाम के भयो? पञ्चायतै सकियो। फेरि शेरबहादुर देउवालाई अपदस्थ गरेर ज्ञानेन्द्रले कु गरेका हुन् कि होइनन्? परिणाम के हो? राजतन्त्रै च्वाट भयो। ओलीले ओली च्वाट हुँदा व्यवस्थै च्वाट हुने अवस्था सिर्जना गरेका छन्। अब यो च्वाट पार्ने कि नपार्ने, यसलाई बचाउने कि पत्ता साफ हुन दिने? तपाईँ कुन कित्तामा उभिनुहुन्छ लौ बा भन्नुहोस्। बाले भने मैले अहिले सबैसित एउटा प्रश्न सोध्ने गरेको छु। मैले यो बिचमा 500 जनासित मै हुँ भन्ने कार्यकर्तासित सम्पर्क गरेको छु। तपाईँले त हो भन्नु होला, यो मर्ने बेलामा कलङ्कको टिका नबोक्नुहोस्। तर मेरा हजुरबाले, मेरा बाले त्यस्तो कु हुने बेलामा त्यस्तो कदमलाई समर्थन गर्नुभएको रहेछ, कठैबरे पछि कोही चुक्नु भएको रहेछ, तर त्यति बेला त त्यस्तो कदमलाई समर्थन गर्नुभएको रहेछ। तपाईँका छोरा नाति कलङ्कित हुन्छ, छोरा नातिलाई किन पश्चातापमा पार्नुहुन्छ भन्न साथ कोही पनि राजी हुनुहुन्न। मैले 500 जनालाई फोन गरेँ, उहाँहरू सबैले यो गलत हो, तपाईँहरूकै बाटोमा हामी लाग्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। महानुभावहरू, अब यो कदमको विरुद्धमा हामी सङ्घर्षमा छौँ। हामीलाई गर्व छ। खिसी टिउरी गर्थे बालुवाटारको दुई चारजना बसेर, प्रचण्ड माधव नेपाल झलनाथहरू सडकमा बस्दा हेर सडकमा बल्ल पधारिए भन्दै थिए। होइन, हामीलाई गर्व छ। हामीलाई बालुवाटारमा बस्नु छैन, किनभने जनता सडकमा छ। हामी जनताका मान्छे, जनताको साथमा रहन्छौँ। जनता सडकमा रहे सडकमा रहन्छौँ, जहाँ रहन्छन् त्यही रहन्छौँ। हामी जनताको साथ छोड्न चाहन्नौँ। हामीलाई गर्व छ यसमा। म त सत्ताको सधैँ विरोधी मान्छे, मनमोहनको पाला पनि म सत्ताकै विरोधी, म कहिल्यै पनि नजिक भइनँ, अहिले पनि देखेको रहेछ त्यस्तै। कि चाकरी चाप्लुसी गरेर सँगै हुनु जरुरी छैन, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्नुपर्दछ। अहिले कसैले कति भयो? 2:30, रातको 2:30 बज्यो छ भनेर हो हो हजुर अझ तारा पनि लागेछन् भन्छ, 4 हात अगाडि। त्यस्तो भन्ने पक्षका छैन। दिनको 2:30 बजेको छ।
ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्नुपर्छ। ठिक बोल्दा मर्न सकिन्छ। ब्रुनो भन्ने वैज्ञानिक थिए, उनले के भने, त्योभन्दा पहिले पृथ्वी चेप्टो छ, पृथ्वीले सूर्यको होइन, सूर्यले पृथ्वीलाई घुम्छ भन्थे। तर ब्रुनोले के गरे, कहाँ गलत, पृथ्वी गोलो छ, ठिक्क सुन्तला आकारको छ, सूर्यले पृथ्वीको होइन, पृथ्वीले सूर्य घुम्छ भनेर लगाइदिए। ए पागल हो भनेर ब्रुनोलाई फाँसी दिएर मारियो। अन्त्यत पृथ्वी सुन्तला आकारको पनि रहेछ, पृथ्वीले सूर्यको परिक्रमा पनि त गर्दो रहेछ। सच्चाइ यो हो, सच्चाइका निम्ति मर्न तयार हुनुपर्छ। त्यही भएरै सङ्घर्ष समितिको अध्यक्ष बनाउनु भयो। म आग्रह गर्छु, अर्घाखाँची यस्ता कदम प्रतिगमनकारी कदमको विरुद्धमा जहिले पनि नेपालको इतिहासमा सङ्घर्षशील जिल्ला हो। यसले आफ्नो रेकर्ड दर्ज गर्छ। हामी यहाँबाट सङ्घर्षको एउटा नमुना प्रस्तुत गर्न चाहन्छौँ। यसको निम्ति एक्लै सम्भव छैन, तपाईँ हामी सबै लाग्नु पर्दछ। मसाल जुलुस निकाल्ने भनेपछि एक ठाउँ त दबौलाली सन्धि खर्कमा भोचेकोलाबाट सुरु गर्नुहोस्, ढिकुराबाट सुरु गर्नुहोस्, खाँचेकोटबाट जताततै झिलिमिली झाइ पार्नुहोस् त। पञ्चायतले सकेका थियो दबाउन, त्यही शैलीमा अगाडि बढ्नु पर्दछ। सङ्घर्ष समिति त्यो कामकाजी होइन, नामकाजी होइन, कामकाजी बन्नु पर्दछ। आफ्नो तोकिएको जिम्मेवारी पुरा गर्नु पर्दछ। महानुभावहरू, हामी चुनावदेखि डराएर होइन, डराउने मान्छे पनि होइनौँ। हामीले छानिसकेका छौँ। अस्ति हंसपुरमा गयौँ, सबै जनता उत्रिनु, सबै उत्साहित हुनुभएको छ। We much cry and the little wool अङ्ग्रेजीमा भनाइ छ। भनाइको अर्थ बाहिर हेर्दा झिलिमिली झाइँ, भित्र केही पनि नै। बाहिर बोक्रो भित्र खोक्रो, बाहिर हेर्दा रुमाले भित्र हेर्दा सिल्की रुमाले। बाहिर पो त बाबा चेतनाड टोपबहादुर रामजी सबै भित्र खोक्रो छ, केही पनि छैन, जनता हामीतिर छ। उहाँहरू चारजना हुनुहुन्छ। अझ के नाम, अझ नौटङ्की के, जिल्लाको समृद्धिको निम्ति, विकासको निम्ति, अधुरा योजना सफल पार्नको निम्ति हामी यता लागि परे। त्यो केही पनि होइन। फेरि पनि हाम्रो सांसद पद गुम्छ कि, यसो गरे जितिन्थ्यो कि भनेर त्यो नाटक मञ्चन गरेका हुन्। साँच्चै भन्ने भने काले काले मिलेर ठाउँ भाले, फेरि पनि भाले खानको निम्ति यो षड्यन्त्र रचेका। यो कुरा हामीले बुझ्नु र बुझाउनु जरुरी छ। र महानुभावहरू, यो भैँसीले यो हिउँदमा घाँस खाएन भने त्यसलाई हरिया चस्मा लगाइदिनु। यो त जौनो घाँस पनि हरियो देखिन्छ, गमगम देखान थाल्छ। ठिक अहिले ओलीले हाम्रो माननीय मन्त्री टोपबहादुर रायमाझीलाई समेत हरिया चस्मा लगाइदिएर पठाउनु भएको छ। ओली जस्तो बोल्छन् उस्तै देख्नु भएको छ फोटोकपी, चटक नौटङ्की। अस्ति भेला गर्नुभएछ, अझ मेरा बा बृहत भेला। यस्ता भेला त पञ्चे र्यालीमा पोखरामा कत्रा गर्थे, कत्रा भेला गर्थे। आउँदा जाँदा गाडी घरै चिटिक्क पुर्याइदिने, आङ्गाबाट गाडीले बोक्ने, मासु भात यसो बेलामा टड्का बिल लगाइदिने। अब यसो पैसा भएन भने त्यो पैसा पनि दिने। त्यति मात्र भएन, बजार गएपछि घुम्न पाइयो। कोभिडले अहिलेसम्म उकुस मुकुस भएको बाहिर त्यति घुम्न नपाइएको, सुविधा पनि नै, अब घुम्न पनि पाइने, यसो आलुको बिउ पनि ल्याउन पाइने। अनि के आउन त मान्छे आउँछ। त्यही रूपमा बोल्नु पर्दछ। वास्तविक जनता हाम्रो साथमा छन्। महानुभावहरू, अहिले सबैलाई उहाँहरू पद बाँड्दै हिँड्नु भएको छ। मलाई पनि केन्द्रीय सदस्य दिनुभएको थियो, मलाई पनि जिल्ला सचिव पनि दिनुभएको थियो, अस्पतालको अध्यक्ष पनि दिनुभएको थियो। अब यो अस्पतालको अध्यक्ष मैले छोडेपछि अहिले 10 जनालाई भएको छ। तँलाई पनि अध्यक्ष, तँलाई पनि अध्यक्ष, तँलाई पनि अध्यक्ष, सबलाई अध्यक्ष। सुकुम्बासी आयोगको अध्यक्ष दिन त उहाँहरू 15 जनालाई आश्वासन दिनुभएको छ। आखिर त त्यो एक दिन त बनाउन पर्ला नि, एउटो होला नि, अरू बाँकी 14 जना के गर्नुहुन्छ? उहाँहरू हामीतिर आउनुहुन्छ, यी फटारा बेइमान रहेछन् भनेर। त्यो धेरै दिन लाग्दैन, मान्छे झुक्किँदैन, मान्छे सचेत छ। त्यस्तै मैले यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यहाँहरूले भन्नुभयो अब खै के गर्ने होला, अब के भनेर जनतामा जाने भनेर पनि यहाँ कुरा गर्नु। जनतामा मजाले जाने, यो पार्टी फुटेकै होइन। ओलीलाई कारवाही गरिदिएको, केशरजङलाई पनि कारवाही भएको थियो, ओली केशरजङ बने। अनि 100 जना बसेर 1200 जना थपेर केन्द्रीय कमिटी बन्छ। 100ले 1200, 100ले 400लाई कारवाही गर्ने, यो दुनियाँमा कोही हुन्छ भने? ओलीलाई कारवाही गरेर निकालिदिएको। यस्ता कारवाही हुन्छ। ओलीको उत्तराधिकारी बताउनुहोस् त, विष्णु पौडेल।
बालुवाटारको त्यो जग्गा त्यो सबै मेटेर उनको नामै छैन, खत्तम छ। को पछि लाग्छ? ईश्वर पोखरेल खानेपानी ट्याङ्कीमा पैसा लुकाउने तिनै होइन लाग्छन्। अरू को छ उत्तराधिकारी? अब ओली पछिको चाहिन्छ त। यसले पहेँलो थाप्लाई, यसले पिँडो थाप्छ भन्ने मान्छे को छ? अब नेताभरि पनि यतै हुनुहुन्छ, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, हेर्नुहोस् त गोकर्ण विष्ट, अनि तपाईँ वर्षमान पुन, जनार्दन शर्मा, पम्फा भूषाल, सुशीला शिरपाली, ढिलाराम आचार्य, को छैन यता? योगेश भट्टराई, सबै हुनुहुन्छ, सबै नेता यतै हुनुहुन्छ। कहाँ पार्टी फुट्यो? अब के गर्ने होला? मेरा बाफुटे फुटेकै होइन। 100 जना बसेर 400 जनालाई कारवाही गरेका हुन्, एउटो बसेर 10 जनालाई कारवाही गर्ने, यो कोही हुन्छ? यस्तो मूर्ख काम गरेका छन्। गलत गरे गलतलाई कारवाही गरिएको छ। त्यही रूपमा बुझ्नको निम्ति म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। महानुभावहरू, यो एउटा कुरो चुनावमा उहाँहरूले भोगिसक्नु भएको छ। अब त्यस्तै हालत हुन्छ भन्ने कुरा बुझ्नु भएको छ। मैले राम्ररी देखेको छु। खनदहको उपनिर्वाचन यहाँ सबै भुक्तभोगी हुनुहुन्छ। 571 भोट समानुपातिकका हाम्रा भोट काङ्ग्रेसका मात्र, 106 भोट काङ्ग्रेसको उम्मेदवारले लगेर जित्नुभयो। 676 भोट भयो भन्नुहोस् त। 2300 भोटमा 676 भोट तलमाथि हुँदा खनदहको सबभन्दा ठुलो होटल रिजर्भ गरेर त्यहाँ हामी त छिर्नै नपाइने, उहाँहरूको आदेश बिना उहाँहरू माथिल्लो तलामा बस्ने, मुई रमाउने, 5-6वटा स्कर्पियो लिएर हिँड्ने, त्यो ड्राइभर यता गरीको सिट हुन्छ नि, पछाडि कसैले बस्न नहुने, किनभने सब सांसदभन्दा तलका मान्छे हो थियो नि त्यहाँ, सबैलाई अगाडिको चाहिने। अनि उम्मेदवारले बिचरा 5-6वटा स्कर्पियो पुऱ्याइदिनु पर्ने, तल पछाडि बस्दा सानो भयो नि, को भन्दा को कम, यसरी अगाडि यसरी लाग्नुभयो उहाँहरू। अन्त्य त के भयो? चुनाव हारियो 676 भोटले। 2300मा 676 भोट हराउँदा उहाँहरूलाई पत्तै भएन। टोपाहरू त्यही हुनुहुन्थ्यो, चेतनाथ त्यही हुनुहुन्थ्यो, सबै त्यही हुनुहुन्थ्यो। अनि आफ्नै कार्यकर्ताले राति 12 बजे ढुङ्गा र मुढा गरेपछि उहाँहरू अनि यता खनतिरबाट आउँदा ढुङ्गासुङ्गा पल्टाइदिएनन् भनेर प्रहरीले स्कटिङ गरेर 4-5वटा सशस्त्रका तिनी भ्यानहरूले स्कटिङ गरेर यता बाईँतिरबाट लुकेर जानु भएको छ। हामीले बुझेका छैनौँ, गाउँको हालत यस्तो छ, जनताले सबै छर्लङ्ग बुझिसकेका छन्। आज त्यो भित्र हामी सबैले बुझिसकेका छौँ। हेर्नुहोस्, यति पेलान छ, यति पेलान छ, त्यो कुरो सिद्धि भूषालले बुझ्नु भएको छ। यसो चर्को कुरा के बैठकमा गर्नुभएको थियो? लौजा दुधमा टिपेर फाले भएर कारवाही हान्दै कारवाही। सौरभ चाहिँ त्यही हुनुहुन्छ, धन्न बोल्नुहुन्छ, बिचरा बोल्नुहुन्छ। यति चपेटामा पर्नुभयो त्यो कुरै छोड्नुहोस्। म सचिव, सबै मेरो प्यानलले हार्दा एक्लै सचिव जितिया मान्छे म यति पेलानमा घोडाले लिने दिशा गर्छ नि, त्यस्तै अवस्था। अन्तिममा हुँदा त के भन्दा एकीकरणपछि त जनसङ्ख्या विभागको प्रमुख, पार्टीको सचिव, पार्टीको प्रवक्ता भएको मान्छे जनसङ्ख्या विभागको प्रमुख। मेरो काम त के अरे भने पार्टी काम होइन, यसरी हिँडेर भाषण गर्ने होइन। को मोरो कति, को जन्म्यो, कति जन्मे, के के गरे डायरीमा रेकर्ड राख्दै बस्ने मेरो काम। त्यो पेलान त्यो सबैले बुझ्नु भएको छ। हामी त्यो पेलान, त्यो जहानिया, कुलदीपलाई कारवाही, आफ्नो भाइ नेता बढो, त्यो भाइलाई के चाहियो थियो बुटोल बस्नेर कुरो बुझ्नु से सिस्नाले कुरो बनाउने बुझ्नुहुन्छ। अब मैले नखोल्ने, त्यो भाइलाई किन चाहियो भने कि त्योभन्दा त कुलदीपै ठिक थियो क्या, एउटा जिल्ला कमिटीको सदस्य राखे भए खुसी हुन्थ्यो नि बुढा। ल तिनलाई स्वाट्ट फालेर भाइलाई। अब यस्तो अवस्था, अब त्यहाँ खटपट सुरु भएको छ। अहिले त्यहाँका कतिपय मैयु भन्ने केन्द्रीय नेताहरूलाई यहाँ फेसबुकमा स्ट्याटस लेख्दा लेख्दै स्पष्टीकरण दिँदा दिँदै देख्नु भएको छ स्ट्याटस। मैले अस्ति हंसपुरमा यही कुरो राखेको थिएँ, स्ट्याटस सुरु भयो। मलाई स्पष्टीकरण दिइरहनु परोस्। पेलानमा छैनौँ, ठिकै ठिकै छ, देख्नु भएन पेलान। त्यो भित्रको अलिकति इमान्दार भनेको मैले रामजीलाई मान्थेँ व्यक्तिगत रूपमा, त्यही प्यानलबाट चुनाव लडेको भएर पनि होला, त्यो एउटा लिगेसी पनि हुँदो रहेछ। अब भयो के, भैँस रामजी त भने त अस्ति साँच्चै निर्वाचन आयोगमा साँच्चै के हो छ भनेर हेर्दा त रामजीको नामै छैन, कोही गोदाबाट बाटा पो त्यहाँ पेलान सुरु भयो। त्यो भित्र रामजीलाई बिचरा होइन है मलाई दुःख छैन, दुःख कसलाई लाग्दैन भने, कसलाई लाग्दैन, के राजनीति गर्नुपर्छ जोगी हुनु हो र भने के क्षमता भयो मान्छे त काम गर्न पनि त खोज्छ नि। अब मलाई छैन हजुर, त्यो सबै त्यो रामजीले स्पष्टीकरण हाल्नु भएको छ, त्यो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ त्यो फेसबुकमा मात्र।
सबैले बुझ्या। रामजी जस्तो मान्छे त केलान सुरु भइसक्यो। उहाँलाई त अहिले त के छ भने केन्द्रीय सचिव गोदावरी ढिँडो जग्गा चाहियो खर्च छिर्दै दिँदै गर्छ, बाँडे हिजो काफल बाँडे जस्तो। अब माननीय राष्ट्रिय सभा सदस्यज्यूको कुरै छोड्नु, उहाँ माथि केन्द्रमा के पेलानमा परेर हेर्नुहोस्, यो केपी र चेताडी एउटै हुनुहुन्छ, फरक केही छैन, फोटोकपी ठ्याक्कै। केपीको पेलानमा परेर टोपबहादुरजी, चेताडजीको पेलानमा परेर तँ ठुलो कि म ठुलो, तँ माथि अतिथि हुने कि म हुने पहिला भन्ने यो लडाइँमा एक वर्षभित्रमा चन्द्रबहादुरजी चन्द्रबहादुरजी अनि टोपबहादुरजी गाउँभरि आँसु गराएर रुँदै हिँड्नुहुन्छ भने मलाई मारिदिनु भयो, मैले राजनीति गर्दिनँ। यति पेलानमा पर्नुहुन्छ। अब त्यहाँ चन्द्रबहादुरको सुरक्षा छैन, रामबहादुर चौहानको सुरक्षा छैन, रामजी घिमिरेको सुरक्षा छैन भने तपाईँ हाम्रो सुरक्षा हुन्छ? 2054 सालमा चेतनारायणजीको पछाडि आएर उहाँको फेरो, दौराको फेरो, कोटको फेरो छोपेर जिल्ला कमिटीको सदस्य भएको मान्छे अहिले पनि जिल्ला कमिटीको सदस्य छ। उहाँले तेर्छाउनु भएको थियो चुनावमा, मैले सचिवबाट पँधारेको पँधारेको पँधारे छ, उहाँले उठाउन खोज्दै हुनुहुन्छ, परे सफल हुनुहुन्न। अवस्था त्यस्तो छ। नेताको काम त नेतृत्व विकास पनि त गर्ने हो, त्यो गर्नु भएको छैन। कमरेडहरू, जनतालाई भन्नुहोस्, यति भने पुग्छ। टोपबहादुरजी मोहन विक्रमलाई छोडेर बाबुरामलाई समर्थन गर्नुभयो, मान्यौ, पछि लाग्यौ। बाबुरामलाई छोडेर प्रचण्डका पछि लाग्नुभयो, मान्यौ, त्यो पनि ठिक छ। अब प्रचण्डलाई पनि छोडेर ओलीको पछि लाग्नु भएको छ, यो बेठिक छ। र यसको 1-2 वर्षपछि हेर्नु होला, अब त हामी यति लडेपछि त सिट त अलिक कमै आउन पनि सक्छ। त्यति बेला उहाँले के भन्नुहुन्छ, काङ्ग्रेस अलि ठुलो हो भने आहा प्रचण्ड हेरे ओली पनि हेरे, यी त कामै लाग्दो रहेछन्, जाति त काङ्ग्रेस पो रहेछ, यो पुरानो रुख, यो छाहारी दिने रुख बीपीको समाजवाद भन्ने उहाँ काङ्ग्रेस जानुहुन्छ। अनि त्यहाँबाट फेरि एक वर्षपछि राप्रपा जानुहुन्छ। उहाँ जहाँ जहाँ जान सक्नुहुन्छ जानुहुन्छ। अनि हामी त्यही त्यही पछि लाग्न सक्छौँ कि सक्दैनौँ? सक्छै सक्दैनौँ। किन बोल्नुहुन्न? कसैले पनि सक्दैन भन्नु। सक्छै सक्दैनौँ? सक्दैनौँ भने सबैले हात उठाउनुहोस् त। खै हामी सक्दैनौँ। जहाँ जहाँ उहाँ पछि लाग्नुहुन्छ हामी पछि लाग्न सक्दैनौँ। हामीले कसैको केही थाहा छैनौँ, हामी कसैको खल्तीको पैसा होइनौँ। हामी नीति, कार्यक्रम, सिद्धान्त, विचारको पछाडि लाग्दछौँ। हामी इमान्दारिताको पछाडि लाग्दछौँ, इमान्दार नेताको पछाडि लाग्दछौँ। त्यसकारण मैले धेरै अध्ययन गरेको छु। म पनि अलिकति रुचेर बसेँ, अध्ययन गरेँ, नेताहरूलाई सोधेँ अब फुट्नु चाहिँ फुट्नुहुन्न? फुट्दैन। सुँगुरको डुङ्ग्रोबाट निस्किम भन्नुभएको छ, तपाईँहरूमा पनि फोहोरो लाग्छ, अब सफा हुनुहुन्छ हुनुहुन्न? यसको अर्थ अब शुद्धिकरण अभियान चलाउनुहुन्छ चलाउनुहुन्न? चलाउँछौँ। अब आफ्नो यो खल्तीबाट नेता बनाएको छ, यताबाट झिकिया छ नेता बनाएको छ गर्ने कि योग्यता, क्षमता, दक्षता, क्रियाशीलता, लोकप्रियताको आधारमा नेता बनाउने, अवसर दिने, अब त्यही गर्छौँ भन्नुभएको छ। र म राम्ररी प्रश्न भइरहेको छु। उहाँहरूले भन्नुभएको छ टोपबहादुरले अर्घाखाँचीमा जे जे काम गर्नेछन् त्योभन्दा बढी काम हामीले गर्नेछौँ। अर्घाखाँचीको इन्चार्ज प्रचण्ड कमलले भन्नुभएको छ मलाई सम्झिनुहोस्, माधव कमलले भन्नुभएको छ मलाई सम्झिनुहोस्, झलनाथ कमलले भन्नुभएको छ मलाई सम्झिनुहोस्। अब यस्ता टोपबहादुर सोपबहादुर होइनन्। अर्घाखाँचीको इन्चार्जको धोको मेट्ने गरेर प्रचण्ड कमलले काम गर्नुहुनेछ, माधव कमलले काम गर्नुहुनेछ, झलनाथ खनाल कमलले काम गर्नुहुनेछ, गोकर्ण कमले नजिकै हुनुहुन्छ, उहाँले काम गर्नुहुनेछ, सबै कमरेडहरूले काम गर्नुहुनेछ। त्यसकारणले आफू त नानी बाख्रा खोर मेरो बिहा गरिदिनु। यी टोपबहादुरहरू काम चलाउ सरकारले पछि मन्त्री बनायो, यिनीहरूलाई हटाइ पाउँ भनेर उजुर परेको छ अदालतमा। यिनको झन्डा अब 10 दिन 15 दिन महिना दिन कहिले खोसिने हो त्यो ध्यान छैन। अझ यिनले यसो दिन्छौ उसो दिन्छौ भनेर नाटक मञ्चन गर्दै हिँडेका छन्। यो नाटक मञ्चन गर्ने काम मैले आग्रह गर्छु टोपबहादुरजीको होइन, मनोज गजुरेलको हो। अस्ति त मान्छे सुन्तली र धुर्मुस आउँछन् भनेर पनि बटुले। अब यो नाटक मञ्चन गर्न छोड्नुहोस्। तपाईँहरूको नाटक मञ्चन बाइका जनताले उतारेका छन्। बाइका जनताले प्रश्न सोद्धा तपाईँ उत्तर दिन नसकेर तपाईँ रुखको बुटो छोपेर उम्मिन पनि नसकेर लक लक हेर्नु भएको छैन। त्यस्तो गराएका छन्। तपाईँलाई सबै जिल्लाबाट गाउँ गाउँबाट उहाँहरूलाई भौतिक रूपमा होइन, यसरी राजनीतिक रूपमा, मानसिक रूपमा सोध्ने अधिकार र उहाँहरू जवाबदेही बन्नै पर्दछ। नभने बाइमा चाहिँ उहाँहरू जङ्गलतिर भाग्नु पर्दछ। यही आग्रह र अनुरोध गर्दै तपाईँहरूको साथमा हामी छौँ। सङ्घर्षको मैदानमा डटौँ।